मेरो कर्म पनि त्यस्तै भएर होला, मैले बिच बाटोमै यात्रा कसरी टुङ्ग्याइदिएको छ। तर मेरो यात्रा टुङ्गेको त छैन, तर भन्यो भने जीवनसाथीको एउटा भूमिका चाहिँ उहाँले टुङ्ग्याइदिनु भएको छ। तर पनि म प्रति कुनै गुनासो छैन। मलाई लाग्थ्यो कि मेरो परिवार कहीँ कतै ललाइ फकाइ गरेर कहीँ लगेर बेच्यो कि अथवा कुनै अपहरण गरेको कि भन्ने मेरो सोच चाहिँ त्यतातिर गयो। ऐना मेरो मुहार हेर्ने तिम्रा दुई आँखा, तिमी नै हौ मेरो गीतको सुमधुर भाका। अमर हुन्छ भन्छन् चोखो मायाको कहानी, सपनी नै तिमी मेरो, तिमी नै विपनी। मलाई कसैले माया गर्ने मान्छे निस्केको छ होइन, सबैजनालाई भन्न चाहन्छु, एकजना व्यक्तिमा एकजना हुनुहुन्छ, नाम नखुलाउँ। यदि यही मिडिया मार्फत भविष्यमा त्यो सक्सेस भयो भने तपाईँहरू अगाडि नै मैले ल्याएर एकचोटि ल्याएर राख्ने एकदम सोख छ। जहाँसम्म सकेँ मैले त्यहाँसम्म माया गरेँ, जहाँसम्म सकेँ मैले त्यहाँसम्म सुख दिएँ। मेरो लागि हुन्थ्यो भने म नेपालमै बसेर मैले गरिरहेको काम पनि थियो, मैले नजान्ने कुरो केही पनि थिएन। सायद संसारमा यति धेरै माया गर्ने मान्छे सायद मैले आँखा चिम्लेर म परिवारलाई माया गरेँ।
दर्शकबिनहरू, यतिखेर हामी सन्तोष सुनारसँग छौँ। सन्तोष सुनार भन्दा पनि तपाईँहरूले विशेष गरी सन्तोष दाई भनेर चिन्नुहुन्छ। आज उहाँ काठमाडौँसम्म आइपुग्नु भएको छ। विशेष गरी पछिल्लो समयमा उहाँको जिन्दगीमा एउटा एक्सिडेन्ट जस्तै भइसकेको छ। उहाँले सोच्नै नसकेको कुरा जिन्दगीमा उहाँले भोग्दै आउनु भएको छ। यस विषयमा थप कुराकानी त हामीले गर्नै पर्दैन, तपाईँहरूलाई विशेष गरी थाहा छँदैछ। उहाँ चाहिँ आज काठमाडौँ, विशेष गरी उहाँ साउदी अरब जाँदै हुनुहुन्छ। घरमाथि साना लाला बाला बच्चाहरूलाई छोडेर जाँदाखेरिको घडीमा पक्कै पनि उहाँको फेस यतिखेर तपाईँहरूले देखिराख्नु भएको छ, निराश छ। हामीहरूले भन्दा पनि उहाँसँगै सुरुमा बुझ्न चाहन्छौँ। सुरुमा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर तपाईँलाई, सबैलाई स्वागत छ है।
हजुर नमस्ते।
हजुर नमस्कार, म पुण्य गौतम, सन्तोष दाईको मित्र।
हजुर हजुर
अनि अलिकति मैले परिचय गराइदिन्छु। उहाँ चाहिँ तुलसाजी, तुलसा बहिनी बिहानदेखि सन्तोष दाईको बाटो हेरेर बस्नु भएको, मलाई फोन गरेको गरे म सन्तोष दाईलाई भेट्न चाहन्छु। उहाँ पनि कलाकार हुनुहुँदो रहेछ, सामाजिक काम पनि गर्ने, दयालु स्वभावको। र दाईसँग आज उहाँको भेट्ने इच्छा थियो। दाई अब तपाईँहरू भेट भयो होइन, केही कुरा गरौँ, परिचय गर्नुहोस्।
हजुर नमस्कार दाइ। हजुर म तुलसा राई, मेरो घर चाहिँ खोटाङ हो पूर्व।
हजुर
म हजुरको जति पनि मैले युट्युबहरूमा हेरेँ, एकदम नै मलाई दुःख लाग्यो। हजुर एउटा लेडिज भन्नाले एउटा श्रीमती पीडित हुनुहुन्छ होइन, जस्तो कि अब हजुर आज जाँदै हुनुहुन्छ बाहिर, अब जो कोही हजुर जस्तो अरू पुरुषहरूले यो जुन हजुरको जस्तो पीडाहरू भोग्नु नपरोस् होइन।
हजुर हजुर
कति जेन्ट्सहरू केटाहरूले पनि भोगिराखेको छ भने कति केटीहरूले भोगिराखेको छौँ होइन।
हजुर
हाम्रो अब आफ्ना आफ्ना पीडाहरू हुन्छ। म सबैलाई यही सन्देश दिन चाहन्छु, जति पनि मिडियाहरू मार्फत जति अब जुन हजुरको लाइफमा पीडा आयो, जति दुःखहरू भयो, त्यो कसैले पनि भोग्नु नपरोस्। तपाईँ यति सहनशील, यति राम्रो होइन, यति अब के भन्ने त्यो बयान गरेर साध्य छैन हजुरको। यस्तो मान्छेलाई एउटा वज्रपात जस्तो आयो होइन, ठिकै छ। जो तपाईँको अब एक्स भनौँ होइन, अब त्यो बुढी तपाईँको जुन प्रमिलाले हेरिराख्नु भएको छ होला, हेर्नुहुन्छ होला, तर उहाँ अवश्य नै पछुताउनु त भएकै छ, पछुताउनुहुन्छ। यस्तो मान्छे एउटा भनौँ अब जो पनि सोझोलाई नै दैव पनि लाग्दो रहेछ। ठिक छ दाइ, अब बच्चाहरूलाई केयर गर्नुहोस्, टेक केयर गर्नुहोस्। अब जाँदै हुनुहुँदो रहेछ, एउटा तपाईँले यो मिडिया मार्फत तपाईँको आज जित भएको छ, यही भन्न चाहन्छु दाइ।
अब सन्तोष दाईसँगै जोडिन चाहन्छौँ।
धन्यवाद।
दाई,
तपाईँले पनि केही भनिदिनुहोस् अलिकति दुईटा कुरा बहिनीलाई। हजुर,
ए के भनौँ अब
उहाँको तुलसा हो।
तुलसा।
तुला बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर धन्यवाद दाइ।
यो जति पनि मेरो दुःखको घडीमा प्रत्यक्ष अप्रत्यक्ष भएर हेरेर मलाई साथ दिनुभयो।
हजुर
आज यहाँसम्म अब सन्तोष दाई भनेर भेटघाट गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर
मैले सबैलाई भन्न चाहन्न, लेडिज सबैजना त्यस्तो पनि छैन, कतिपय लेडिजहरूले राम्रो भूमिका निभाउनु भएको छ।
हजुर
आज सायद मेरो कर्म पनि त्यस्तै भएर होला, मैले बिच बाटोमै यात्रा कसरी टुङ्ग्याइदिएको छ। तर मेरो यात्रा टुङ्गेको त छैन, तर भन्यो भने जीवनसाथीको एउटा भूमिका चाहिँ उहाँले टुङ्ग्याइदिनु भएको छ। तर पनि म प्रति कुनै गुनासो छैन, किनभने उहाँले मलाई केही नै उपहार छोडेर जानुभएको छ। मसँग आज मेरो साथमा एकदमै भित्रदेखि भन्नुपर्दा आज मेरो साथमा दुईवटा छोराछोरी छ, उहाँकै नासो हो।
हजुर
अनि म एउटा बाउ भएको नाताले मेरो छोराछोरीको भूमिका चाहिँ बाबुको भूमिका चाहिँ एकदम अवश्य एकदम राम्रो तरिकाले निभाउन सक्छु जस्तो लागिराखेको छ।
अवश्य दाइ, अब लाइफमा भनेको उकाली ओह्राली हिँड्नै पर्छ, जाँदाखेरि अप्ठ्यारो सजिलो त हुन्छ होइन। त्यसै कारण जुन तपाईँको बच्चा त्यति कलिला मुनाहरू छन् त्यसलाई गोडमेल गर्नुहोस्, पानी हाल्नुहोस्, जलमल गर्नुहोस् होइन, नमर्नु दिनुहोस्। सधैँ फक्रेको फुलहरू सदाबहार देख्नु हामीले पनि पाऊँ र तपाईँले पनि गर्नुहोस्, त्यही भन्न चाहन्छु दाइ। धन्यवाद।
धन्यवाद।
हस्, अब हामी प्रश्न सुरु गरौँ।
सन्तोष दाईसँग थोरै जोड्न चाहन्छौँ।
हजुर
दाई, अब पछिल्लो समयमा जसरी तपाईँलाई एउटा जिन्दगीमा एक्सिडेन्ट भयो, तपाईँले नसोचेको कुरा जिन्दगीमा हुन पुग्यो, इमर्जेन्सी आउनुभयो अनि फर्किँदै हुनुहुन्छ अहिले।
हजुर।
पहिला सुरुमा जाँदाखेरि जसरी जानुभएको थियो र अहिले जाँदाखेरि चाहिँ कस्तो अनुभव पाइराख्नु भएको छ अहिले?
पहिला जाँदाखेरि जे होस् मैले पहिलाको भनेको पहिल्यै, किनभने अब परिवार घरमा साथमा परिवार छ, बच्चा बच्ची साथमा हुँदा त्यो तरिकाले जाँदाखेरि चाहिँ मलाई एकदमै गर्व लाग्थ्यो, मेरो बच्चा बच्ची घरमा छ, परिवार घरमा छ, म फेरि तरिकाले म जान्छु। मेरो माइन्डमा यस्तो कुनै सोच हुन्थेन कि मेरो परिवार बाहिर कुनै कदम बाहिर छ भनेर पनि मैले सोचेको पनि थिइनँ र मलाई खुसी पनि लाग्थ्यो। र अहिलेको यो उसमा आउँदाखेरि, पिरियडमा आउँदाखेरि तर मलाई दुःख लाग्यो, किनभने म प्रदेशमा बस्दा न कल्पना नगरेको कुरा, मैले सपना पनि नसोचेको कुरा चाहिँ यस्तो घटना घट्न गयो।
हजुर,
मलाई लाग्थ्यो कि मेरो परिवार कहीँ कतै ललाइ फकाइ गरेर कहीँ लगेर बेच्यो कि अथवा कुनै अपहरण गरेको कि भन्ने मेरो सोच चाहिँ त्यतातिर गयो। किनकि मेरो परिवारलाई मैले भन्थेँ कि मैले सोचेको थिएँ कि मेरो परिवार यसरी अरू पराई पुरुषसँग लागेको छ भनेर मलाई एक पोइन्ट पनि यस्तो सोचेको थिइनँ, एक पोइन्ट पनि थिएन।
100 मनमा एक मन पनि थिएन।
तर आज मलाई दुःख लाग्छ। जे जस्तो भए नि सबैजनालाई एउटा कुरो भन्न चाहन्छु, मिडिया जति पनि हुनुहुन्छ, मिडिया साथीहरू, पत्रकार साथीहरू, आज हजुरहरूले गर्दा, पुलिस प्रशासन सबैले गर्दाखेरि आज मैले न्याय पाएको छु। मलाई लाग्छ मैले अब न्याय पाएको छु। हजुरहरूलाई सबै मिडियाहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। आज मिडियाहरू नभएको भए सायद यो मेरो प्रमिलालाई फेला पार्नु पनि मैले गाह्रो पर्थ्यो, किनकि मिडिया मार्फतै लगभग फेला पारियो भनौँ न।
हजुर
सन्तोष दाई, अझै जोडिन चाहन्छौँ, जस्तै हजुरले योभन्दा अगाडिको इन्टरभ्यूमा, विभिन्न इन्टरभ्यूमा भन्नुभएको थियो छोराछोरीहरूलाई बोडसमा राखेर जाँदैछु भनेर भन्नुभएको थियो। बोडसमा राख्नुभयो कि कसैको जिम्मामा छोडेर जाँदै हुनुहुन्छ?
यो कुरा सर यस्तो भयो, कस्तो भयो भन्दा मैले धेरै कुराहरू सोचेँ। यो समयमा मम्मी पनि उसको छैन, अब म पनि परदेश नगई नहुने, फेरि हेर्नुहोस् इमर्जेन्सीमा आएको जानुपर्ने। र अहिले मैले बच्चा बच्चीलाई म नहुने, मम्मी नभएको बेला म नहुने भनेपछि बाबुलाई बोडसमा राख्दाखेरि त्यो जहाँ अहिले मैले पढाइराखेको छु त्यो ठाउँ, त्यो स्कुलमा चाहिँ बोडस छैन, मैले निकालेर अर्को ठाउँ राख्नु पऱ्यो। राख्दाखेरि उसको न त साथीहरू हुन्छ नयाँ ठाउँ पर्दा, न साथी हुन्छ, न बोल्ने कोही पनि हुँदैन नि, र भेट्न जाने पनि अब बाबा आमा नभइदिएपछि गाह्रो पनि हुन्छ। त्यस कारण उनीहरूको भनौँ न उनीहरूलाई कोही थोरै टेन्सन हुन्छ, उनीहरूको मस्तिष्क बिग्रिन सक्छ भनेर मैले चाहिँ अहिलेको 2-3 महिनाको लागि चाहिँ जहाँ वातावरण छ, मेरो घर छ, त्यहीँ दाइ हुनुहुन्छ, सबैजनाको रेखदेखमा ल हेरिदिनुहोस् है भनेर त्यसरी छोडेको छु। 3 महिनापछि चाहिँ मैले बोडस गर्छु।
सन्तोष दाई, मलाई लाग्छ तपाईँको बच्चाले अब उसको मम्मीलाई भन्दा बढी बाबालाई मिस गर्नेवाला छन्, किनभने तपाईँ हुँदाखेरि उनीहरू ढुक्क थिए, तपाईँको काख आमाको काख जस्तो पनि थियो, बाबाको काख जस्तो पनि थियो। मैले त्यहाँ गएँ, तपाईँलाई भेटेँ, मैले वरिपरि जति पनि भेटेँ, जस्तो तपाईँको सासू ससुरा, उहाँहरू सबैले तपाईँलाई देउतै जस्तो स्वभावको मान्छे मान्नु हो, सबैले आदर कदर गर्नु हो। मैले कमेन्ट म प्रायः पढ्दिनँ, तर मेरो साथीहरूले बताए अनुसार 99.9% कमेन्ट तपाईँको फेभरमा छ। त्यसकारण दाई, अब तपाईँले बडो प्र्याक्टिकली सोच्नु भएको छ सन्तोष दाई। म पुण्य गौतमले त खुलेआम घोषणा गरेको छु, जबसम्म तपाईँलाई इन्साफ मिल्ने छैन तबसम्म तपाईँलाई म साथ दिनेछु। इन्साफको पक्षमा, न्यायको पक्षमा हामी छौँ। हेर्नुहोस् त, उहाँ पनि आउनुभयो, सारा साथीहरू आउनुभएको छ। कति मिठो गीत विरहका भाका पनि तपाईँले अस्ति गुन्जाउनु भएछ। यहाँ साथीहरू अहिले भन्दै हुनुहुन्थ्यो, खास खास सुसुस गर्नुहुन्थ्यो। यो बिदाईको बेला अहिले एकछिनपछि एयरपोर्टमा हामी तपाईँलाई हात हल्लाएर बिदाई गर्नेवाला छौँ। तपाईँले एउटा सानो टुक्रा, केही सानो भाका, केही गीत पनि सुनाइदिनुहोस्, जो एउटा यो इमोसनल क्षणलाई झन् एउटा सुमधुर यादगार पल बनाउन सकियोस्, केही मेरो तर्फबाट, मेरो डेडिकेसनमा।
पहिलो कुरो त तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर
तपाईँले अस्ति पनि भन्नुभएको थियो, मैले एउटा इन्टरभ्यू पनि तपाईँको देखेँ, सन्तोष दाईलाई म इन्साफ दिलाउँछु र म आज भन्न चाहन्छु, हजुर सबैले मिडियाकर्मी साथीहरूले, हजुरले लगायत सबैले आज गर्दाखेरि मैले इन्साफ पाएँ जस्तो लाग्छ मलाई इन्साफ मैले पाउँछु।
हजुर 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 दाई, हजुर
किनभने गल्ती गल्ती हो मेरो, यसलाई फाल्छु, किनकि ती दुईटाले गल्ती गरेका हुन्, तिनीहरूलाई चाहिँ इन्साफ भनौँ न कारबाही हुनैपर्छ भन्ने एउटा मेरो माग पनि हो।
हजुर,
तपाईँहरू सबैलाई म विनम्र अनुरोध गर्छु, तपाईँहरू मिडियाकर्मी साथीहरूले नै एकदमै फोकस, आज मलाई मात्र होइन कि भोलि अरूलाई पनि नपरोस् भनेर मेरो उद्देश्य के थियो भन्दा सबैले आज मैले यो चिज गरेँ नि,
नपरोस्। हजुर
कतिपय केस मेरै गाउँमा पनि मान्छेहरूले आज मेरो स्वास्नी हरायो, अर्कैले लयो, उनीहरूले देखेर पनि नदेखे चाहिँ गरेर त्यत्तिकै बिलाएर जान्थ्यो। त्यसले एक दिन त्यसले गल्ती गर्यो भने त्यसले छोडिदियो भने भोलि अर्कोले गर्छ, भोलि अर्कोले गर्छ।
हजुर,
मेरो सोचाइ त्यतापट्टि गर्ने, किनभने गल्ती गरेको गल्ती हो, यो गल्तीलाई मेरै बाउ भयो भने मैले छोड्दिनँ।
पक्का हो।
मैले भनेको पनि थिएँ, मिडिया भनौँ न त्यहाँ अब पत्रकार सम्मेलन गरेर भन्थेँ, मैले पानी मुनि गरे पनि छोड्दिनँ, किनकि उनीहरूलाई कारबाहीको दायरामा ल्याएर छोड्छु भनेको थिएँ।
हजुर हजुर।
त्यसै जस्तो भने जस्तो पुगेको छ हजुरहरूको सहयोगले।
दाइले एउटा सानो कुनै भाका सुनाइदिनुहोस् न, बडो तपाईँ सुमधुर गला र कलाको धनी पनि हुनुहुन्छ।
आज एकछिन छोडेर जाँदै हुनुहुन्छ, हामीहरूलाई पनि छोडेर परदेश जाँदै हुनुहुन्छ होइन, एउटा मिस गर्ने एउटा सम्झना हुनेछ तपाईँको गीत है
हजुर।
ल बहिनी तपाईँले गाइदिनुहोस् एउटा गीत, अनि म गाइदिन्छु।
होइन? हजुरले पहिला गाउनुपर्छ आज
होइन, यो पनि राम्रै प्रस्ताव हो है,
दाइले
ल ल,
तुलसा बहिनीले गाउँदा पनि राम्रै हुन्छ। ल
एकदम
त्यसपछि दाइले गाउनुहुन्छ।
प्लिज।
हुन्छ।
मेरो आफ्नै गीत मैले गाएको
होइन? आज विशेष गरी सन्तोष दाईलाई डेलिकेट गरेर तपाईँ गाउनुपर्ने हुन्छ, आफ्नै गीत भन्दा पनि सन्तोष दाईलाई।
एकदम एकदम मेरो हजुर हजुर त्यस्तै अलिकति छ मार्मिक।
हजुर
बगेर जाने खोली हो मरेर जाने चोली, दुई दिने जिन्दगी हाम्रो आज हो कि भोलि, आएको हो हामी नाङ्गै, आएको हो हामी नाङ्गै जानु छ के लानु साथैमा, आएको हो हामी नाङ्गै जानु छ के लानु साथैमा, बगेको पानी मरेरै जाने केही हुन्न हातैमा, बगेर जाने खोली हो मरेर जाने चोली, दुई दिने जिन्दगी हाम्रो आज हो कि भोलि। पक्कै पनि सन्तोष दाई केही लानु छैन, यो मेरो आफ्नै हो, तर सरी मेरो एकदम घाँटी दुखिरहेछ।
वाह, नाइस सङ, एक्सिलेन्ट। ठिक छ, तै पनि राम्रो छ। अब दाईको पालो।
दाईको
हजुर।
मैले के गाइदिनु त, म गायककार पनि होइन।
जुन गायो तपाईँको मुखमा जे छ त्यही गाइदिनुहोस्, तपाईँलाई हामीले एउटा
मुखाग्र अस्ति तपाईँले गाउनु भएको थियो नि, त्यही भाका,
त्यही ल
विशेष गरी अब जो तपाईँको पत्नी हुनुहुन्थ्यो, पूर्व पत्नी भनौँ, उहाँको सम्झनामा र उहाँकोलाई डेडिकेट गरेर गाइदिनुहोस् न
त्यही गाए पनि हुन्छ।
ए
एकचोटि जाँदा जाँदै होइन होइन
आफ्नो तरिकाले गाउनुहोस्।
भनेपछि भुपु मायालुलाई होइन डेडिकेट गरेर।
हजुर, भुपु मायालु,
कुनै छोडेर गइहाल्यो, दुःख पाउँछौ कि भन्ने हिसाबले।
हजुर ल म त्यही त्रिलोक राणाज्यूको यो गाना मलाई एकदमै मनपर्छ, मुटु छुन्छ एकदमै, शब्द पनि सही छ।
हजुर हजुर, प्लिज।
उहाँलाई सम्झेर है, एकदमै त्रिलोक राणाज्यूलाई सम्झेर एकदम दुई शब्द
हस्
भुपु मायालुको लागि,
आउँछ। हजुर भुपु
ल ल
भुपु मायालुको लागि।
मायालुको लागि हाँसो हो सबै कुरा होइन।
हस् हस् हो,
यो मैले त पुरै त आउँदैन, तर बिचबाट गाइदिन्छु है, जति आउँछ त्यति म।
जति जति गाउनु जति
लाउनु भन्दा झुठो माया नलाएकै बेस, दुख्ला मन कहीँ कतै लाग्यो भने ठेस, नछुट्दो रहेछ लागि मायाको मोहनी, नछुट्दो रहेछ लागि मायाको मोहनी, सपनी नै तिमी मेरो, तिमी नै विपनी, बरको छायामा म भुले मायालु तिम्रो मायामा। ऐना मेरो मुहार हेर्ने तिम्रा दुई आँखा, ऐना मेरो मुहार हेर्ने तिम्रा दुई आँखा, तिमी नै हौ मेरो गीतको सुमधुर भाका। अमर हुन्छ भन्छन् चोखो मायाको कहानी, सपनी नै तिमी मेरो, तिमी नै विपनी, बरको छायामा म भुले मायालु तिम्रै मायामा। हुन्छ त मेरो
वाह,
पक्कै पनि एकदमै
यति गर्न आउँदैन।
माइन्ड ब्लोइङ। अब साथीहरू, म चाहिँ लज्जित भएँ किनभने
एकदमै
आज
दुईवटा भेटरान गायकको छेउमा यो बोरा च्यातिए जस्तो बाथरुम सिङ्गर हुन पनि असफल मान्छे पुण्य गौतम यहाँ उभिँदा लज्जित भएँ दाइ।
गाइदिन्छु, हजुरले गाइदिनु।
म त गाउनै सक्दिनँ, नाच्न नजान्ने आँगन टेढो।
जस्तो सन्तोष दाई, अब चाहिँ तपाईँले होइन जसरी अगाडिको दिनहरूमा जसलाई माया गर्नुभएको थियो, जसलाई आफ्नो जिन्दगी सम्झिनु भएको थियो, सर्वस्व सम्झिनु भएको थियो, सँगै मर्ने सँगै
हजुर
एकदमै हजुर
बाँच्ने बाचा गरेर अगाडि बढ्नु भएको थियो, बिचमा जाँदा जाँदै जो एउटा इन्सिडेन्ट भनौँ होइन, त्यसलाई भुलि पनि सक्नु भएको छ र तर आफूले माया गरेको मान्छे होइन आफ्नै अगाडि चाहिँ अर्कै चरीसँग उडेर जाँदाखेरि कसको मन नरुला।
हजुर।
धेरै तपाईँ चाहिँ ठक्कर खानु भएको छ, धेरै रुनु भएको छ, त्यसलाई भुलेर आज आफ्नो जन्मभूमि छाड्दै हुनुहुन्छ। उहाँलाई र उनको चाहिँ तपाईँको परिवारलाई तपाईँको सन्देश विशेष जाँदा जाँदै के हुनसक्छ?
अब जहाँसम्म सकेँ मैले त्यहाँसम्म माया गरेँ, जहाँसम्म सकेँ मैले त्यहाँसम्म सुख दिएँ। मेरो लागि हुन्थ्यो भने म नेपालमै बसेर मैले गरिरहेको काम पनि थियो, मैले नजान्ने कुरो केही पनि थिएन। सायद संसारमा यति धेरै माया गर्ने मान्छे सायद मैले आँखा चिम्लेर म परिवारलाई माया गरेँ। मेरो चारैजनाको एउटा मुटु मात्र थियो, त्यो मुटु चटक्क चुडेको छ आज। हुन त उनको लागि म अघि पनि भनिसकेँ, मलाई कुनै गुनासो छैन, माया हो, एकदमै मन दुख्छ, मनभित्र राखेको मान्छे आज आफूसँग नहुँदाखेरि एकदमै मन दुखेर आउँछ। मैले भनिसकेँ उहाँलाई, अब जे नहुन्थ्यो त्यो भइहाल्यो होइन। अब कतिपय दिनमा मेरो रात पनि म रोएर गएँ, कति दिन त म सुत्दै सुत्दैन, 11-12 दिन खाना खाइनँ मैले, त्यस्तो पनि भयो। मलाई खासै केही भन्नु छैन उहाँको परिवारलाई, जे छ जहाँ हुनुहुन्छ उहाँ होइन, कानुनी प्रक्रिया भनौँ न अब चलेको छ। अब उहाँबाट छुटकारा पाइसकेपछि उहाँको जिन्दगी आफ्नो तरिकाले जिउन पाउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ। र मेरो जिन्दगी पनि म आफूले जिउँछु, एकदमै चाहन्छु।
सन्तोष दाई, तपाईँ कति महान हुनुहुन्छ।
विवाह चाहिँ अब कहिले गर्नुहुन्छ? फर्केर आएपछि विवाह गर्नुहुन्छ होला नि।
एउटा कुरो चाहिँ तपाईँहरूलाई एकदमै सन्देश दिन छ आज। एउटा कुरो के भन्छु भने सबैजना विदेशमा बस्ने हेरिरहनु भएकोलाई, नेपालमै जहाँसुकै बस्नुपर्छ, छरेर बस्नुपर्छ, देख्नुपर्छ। सायद मलाई कसैले माया गर्ने मान्छे निस्केको छ होइन, सबैजनालाई भन्न चाहन्छु, एकजना व्यक्तिमा एकजना हुनुहुन्छ, नाम नखुलाउँ। यदि यही मिडिया मार्फत भविष्यमा त्यो सक्सेस भयो भने तपाईँहरू अगाडि नै मैले ल्याएर एकचोटि ल्याएर राख्ने एकदम सोख छ। सबैजनालाई मैले भन्छु कि मलाई कसैले माया गर्ने मान्छे एकजना निस्किनु भएको छ, सबैलाई भन्छु मैले। कतिपयले फोन नम्बरमा पाउनु भएन, कतिले फोन नम्बर पाएर पनि फोन गर्नुभएको छ मलाई, उहाँलाई नै भन्न चाहन्छु मलाई कसैले माया गर्नुहुन्छ, म उहाँको बाटो कुरेर बसिरहेको छु। यति भनिदिँदा जो सबैले बुझ्नुहुन्छ होला होइन, सङ्केत बुझ्नुहुन्छ होला।
सङ्केत बुझ्न सिपालु हुनुहुन्छ, इसारा काफी छ।
जस्तै उहाँ परदेशमै हुनुहुन्छ कि जस्तो लाग्यो, परदेशमै हुनुहुन्छ?
हजुर,
यति चाहिँ खुलाउँदै।
यति चाहिँ खुलाउनु पर्यो, स्वदेशमा हुनुहुन्छ कि परदेशमा हुनुहुन्छ?
उहाँ परदेशमै हुनुहुन्छ एकदमै। भन्यो भने एउटा कुरा अर्को पनि एउटा खुलाइदिउँ, किनभने जेसुकै भए पनि जुन काठको बोक्रा हो त्यो काठमा लाग्यो भने एकदमै अवश्य राम्रो देखिन्छ। सालको काठमा लगाएर बकैनाको बोक्रा टाँसिदियो भने छुट्टिन्छ, फल्दैन।
हुँदैन, खिर्राको बोटमा जाइफल फल्दैन।
सन्तोष दाइ, आउने बेलामा ससुराले के भन्नुभयो तपाईँलाई?
ससुराको त धेरै एकदम सम्मान गर्छु मैले।
हजुर
ससुरालाई सायद मैले मेरो बा बराबरको ससुरा पाएको छु, उहाँलाई चाहिँ मैले छोरीले छोडेर गए पनि ज्वाइँ हाम्रो नाता टुटेको छैन। उहाँलाई मेरो हृदयदेखि सम्मान छ। उहाँले भन्नुभएको म ज्वाइँको ठाउँमा ज्वाइँ राख्छु भन्नुभएको, तर लेखान्त हो, मान्छेलाई सबै कुरो यहीँ लेखेको मात्रै छ भन्नु पनि छैन, भविष्य कोरेर आएको हुन्छ भन्छ।
हजुर
तर अहिले चाहिँ मैले भविष्य आफै कोर्छु कि भन्ने लागिराखेको छ है।
अहिले छोराछोरीलाई त ससुराले हेर्ने आश्वासन देखाउनु भएको छ होला नि।
छोराछोरीलाई भनौँ न, ससुरालाई भन्दा नि आड भरोसा मुख्य गरी त दाइ नै हुनुहुन्छ, यहाँ दाइ हुनुहुन्छ उहाँ
मुख्य गरी कसको आड भरोसामा छोड्नु भएको छ?
हजुर।
रेखदेख, र सुनिता दिदी हरिदाई हुनुहुन्छ, उहाँको नाम पनि लिन चाहेँ किनभने अप्रत्यक्ष उहाँहरूले सहयोग गर्नुभएको छ होइन, प्रत्यक्ष आउनु भएको छैन। हरिदाई सुनिता दिदी प्रत्यक्ष दाइ हुनुहुन्छ, रेखदेखमा हुनुहुन्छ। खाना पकाएर खाना दिने चाहिँ मेरो कान्छो सालाको बुढी हुनुहुन्छ, पकाएर खाना दिने बच्चा बच्चा उनको छ, खड्किँदैन।
जे होस् आमा बुवाको अभाव खड्किँदैन। दाई तपाईँ धेरै महान हुनुहुन्छ, तपाईँको हृदय एकदमै माया प्रेम करुणाले भरिभराउ छ। कति निश्चल, कति स्वच्छ, कति पवित्र तपाईँको माया थियो, त्यसलाई घात गरेर निष्ठुरी भुर्र उडेर गइन्। तर दाई तपाईँले फेरि पनि ती धोकेबाजहरूलाई घृणा गर्नुभएको छैन। एउटा विशाल हृदय भएको मान्छेले मात्रै यो उदात्त चित्त लिन सक्छ। तपाईँको आँसुले पोल्नेछ सन्तोष दाई ती पापीहरूलाई जसले तपाईँको यो विश्वासमा छुरा रोपेको छ। हामी तपाईँसँग छौँ। आज हेर्नुहोस् त, देश विदेशमा भएका लाखौँ लाख मानवतावादी मान्छेहरूले तपाईँलाई हाई हाई गरिरहेका छन्, हामी आएका छौँ, यी क्यामेराका फ्ल्यासहरू त्यत्तिकै चम्किएका छैनन्। र तपाईँको जीवन, तपाईँले अहिले जुन माया प्रेमको एउटा भाका हाल्नु भएको छ, बैना राख्नु भएको छ, त्यो साँच्चै साकार होस्। तपाईँको फेरि हामी अब झ्याइँ झ्याइँ बाजा बजाएर पञ्चे बाजा ठोकेर जन्ते बाख्रो ढाल्ने कुरो त नहोला, तर साटक सुटुक पनि नहोला।
नहोला, नहोला,
हामी सबैले अब सुपारी पाउनेछौँ होइन?
एकदम एकदम म सुपर।
तपाईँको लगन गाँठो जोडियोस्, हामी त्यो चाहन्छौँ।
थोरै सन्तोष दाईसँग जोडियौँ है त।
जस्तो अन्त्यमा छौँ हामी अब।
अब अन्तिम अन्तिममा छौँ। जस्तै यो पनि कुरा आएको छ, जस्तै तपाईँ अहिले जाँदै हुनुहुन्छ अनि मलाई कसैले मन पराउने मान्छे पनि पाइसकेको छु भनेर भन्नुभएको छ होइन? यतिखेर तपाईँलाई प्रमिलाजीले भेट्न चाहनुहुन्थ्यो अरे, यो विषयमा चाहिँ के कस्तो लागिरहेको छ तपाईँलाई?
यो विषयमा चाहिँ मैले टुङ्ग्याइदिएको छु, किनभने भेट्न चाहन्छु भन्ने कुरो अलग कुरा हो, उनको आफ्नो इच्छाको कुरा हो। र कसैसँग गई
जस्तै उहाँको मन फर्किएको हो कि मन फर्किएमा के हुन्छ अब उहाँको?
उहाँको मन फर्काए के हुन्छ, उहाँको
हजुर, जस्तै उहाँले चाहिँ फेरि म सन्तोष नै मलाई चाहिन्छ भन्ने एउटा कुरा राख्नुभयो प्रमिलाजीले।
त्यस्तो कहीँ छ र त्यस्तो कसैले गएर होइन
होइन, जस्तै हामीले सुनेको कुरो, जस्तै उहाँले
मानव एउटा काल्पनिक प्रश्न, उहाँले त्यसो भनिदिनु हो भने दाईको प्रतिक्रिया चाहिँ के हुन्छ सन्तोष दाई भन्न खोजेको हो।
के हुन्छ त्यसमा चाहिँ भन्नु,
हुँदैन। एउटा कुरा के हुन्छ भन्दा मान्छे, मैले त्यतिखेर पनि भनेको थिएँ, सायद त्यो दिन केटाकेटी अथवा कोही नभएको भए, त्यो एक्लै बसेको छ भनेको भए कसैको प्रुफ थिएन, लाग्थेन कि त्यसलाई कसैले पनि त यो त गएको हो भनेर भन्न सक्ने प्रुफै थिएन। हामीले जुन मेरो जुन आँखाले देखेँ र भेट्यो त्यो दिनदेखि नै मेरो नाता टुटेको हो। र अन्तिम ऊ मर्न मेरो दैलोमा मर्न आए पनि मैले स्वीकार्ने छैन। र मेरो हृदयले भन्छ सच्चा एकदम, मैले हृदयले भनेको कि मैले यति धेरै माया गरेँ र त्यो मायामै लात हानेको छ र मेरो तर्फबाट कुनै पनि त्यस्तो स्वीकार्ने कुनै पनि छैन। बरु म मर्न तयार छु।
भनेपछि यो भीष्म प्रतिज्ञा, भीष्म प्रतिज्ञा।
यदि तपाईँहरूले कुनैले कानुनले प्रक्रियाले कसैले तैँले स्याहार्न पर्छ भने म त्यहाँ मरिदिन तयार छु।
हस् हस् हस्, अब
दाइ तपाईँ अब एक वर्षमा फर्किनुहुन्छ?
दाई दाई अब
तपाईँलाई शुभ यात्रा, हजुरलाई शुभ यात्रा, राम्रोसँग जानु। जाँदा जाँदै दर्शक श्रोता आम तपाईँलाई आशीर्वाद दिने नेपाली जनताहरूलाई के भन्नुहुन्छ?
अन्तिममा दाईलाई मेरो एउटा कुरा छ। दाई, तपाईँ यति सुमधुर गला र कलाको धनी हुनुहुन्छ, तपाईँलाई अब राष्ट्रिय रूपमा पनि तपाईँ स्थापित हुनुभयो, तपाईँको लागि यहाँ धेरै अवसरहरू आउन सक्छन्। आफ्नै माटोमा फर्किएर भोलि हुनसक्छ गायक भएर अथवा अरू काम गरेर यही मातृभूमिमा पसिना र रगत बगाउँदा कसो हुन्छ? कहिले फर्किनुहुन्छ अब?
एकदम सर, म अब गएर 10 महिनातिर डिसेम्बर 10देखि 15 तारिकमा म नेपाल फर्किन्छु र म आफ्नो ठाउँमा दुईवटा बच्चा बच्चीलाई काखमा लिएर आफ्नै ठाउँमा देशमा पसिना बगाएर बच्चा बच्चीलाई एकदम काखमा राखेर चाहिँ म आफ्नो देशमा म गर्ने अटोट लिएर फर्किन लागेको छु।
हजुर हजुर, दाईलाई बिदाई गर्छु म। हजुर हजुर दाई, तपाईँलाई अब एयरपोर्टमा औपचारिक गरौँला, तपाईँलाई धेरै धेरै शुभकामना। हजुर, केही भनिदिनुहोस् अरू बाँकी शब्दहरू।
र
तपाईँका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ? अन्तिममा छौँ अब।
हजुर, मलाई जति पनि चिन्नुभयो, जतिले पनि मलाई प्रत्यक्ष अप्रत्यक्ष धेरै सहयोग गर्नुपर्छ, मिडियाकर्मीले अथवा पुलिस प्रशासनले अथवा विदेशमा रहेर नेपालमा रहेर जतिले पनि मलाई एकदम सहयोग गर्नुपर्छ, राम्रो सुझाव सल्लाह दिनुपर्छ, उहाँप्रति म एकदम आभारी छु। र उहाँहरूलाई सबैलाई, मलाई मात्र होइन कि यस्तो पर्ने मान्छेलाई सबैलाई सल्लाह सुझाव सहयोग सबैलाई गरिदिनु होला।